थियो, अहिले बढेर 327 जना पुगिसकेका छौँ। यो खुसीको कुरा हो। सुनसरीमा यतिका क्रियाशील पत्रकार हुनु खुसीको कुरा हो। यही अनुसार चाहिँ अझ पत्रकारिताको चाहिँ ऊ पनि अलिक राम्रो हुँदै जाओस्, शुभकामना। र प्रेस युनियन धेरै कुरा नगरिकन प्रेस युनियन सुनसरीले गरेका गतिविधि एकदमै प्रशंसनीय रहेको हामीले भन्नुपर्छ र आगामी दिनमा यस्तै गतिविधि यस्तै कार्यक्रमले निरन्तरता पाओस्। यो टिमलाई शुभकामना। आवश्यक परे सल्लाह सुझाव मागे, उमेरले तपाईँहरू सँगैको भए पनि अब पूर्व भइएछ होइन, आवश्यक सल्लाह मागे हामी पनि त्यो उसमा सकारात्मक उसमा जान्छौँ र टिमलाई हामीले जहाँ आवश्यकता पर्छ हामी साथ सहयोग हुन्छ नै। र आगामी दिनमा यस्तै गतिविधिले यस्तै कार्यक्रमले निरन्तरता पाओस्। कार्य यो टिमको नै कार्य सफलताको शुभकामना भन्दै मेरा भनाइ यहीँ अन्त्य गर्दछु। हस्, नमस्कार, जय नेपाल।
धेरै धेरै धन्यवाद। नेपाल प्रेस युनियन सुनसरीका पूर्व अध्यक्ष आदरणीय दाइ गणेश नेवारजीलाई धन्यवाद दिन चाहन्छु र आगामी दिनमा पनि साथ र सहयोगको अपेक्षा गर्दै म आजको यस कोरोना बिमा बापतको रकम हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। सर्वप्रथम म यो लेडिज फर्स्ट भने जस्तै कोरोना बाबतको रकम हस्तान्तरण गरिदिनुका लागि आजका प्रमुख अतिथि आदरणीय दाइ वृन्दा बल्लभ घिमिरेज्यूलाई अनुरोध गर्छु र लिइदिनुका लागि सरिता कोइरालाजीलाई हार्दिक अनुरोध गर्दछु।
तिमी आऊ न, होइन।
यताबाट अगाडि आउनु न दाइ।
होइन,
अगाडि नै आएर। दाइ कतै सोच्यो होला।
ल ताली खोइ त अनि अहिले चाहिँ फेरि।
त्यसै गरी कोरोना बापतको रकम हस्तान्तरण गरिदिन आदरणीय दाइलाई अनुरोध गर्दै लिइदिनुको लागि सञ्जय राईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यसैलाई हाल्ने ल। हुन्छ। एन्टिबडी बोकेर होइन।
लाग्छ सरको, अब दोस्रो पनि लाग्दैन अरे।
सञ्जय चाहिँ यता।
त्यसै गरी लिइदिनु हुनका लागि विवेक रेग्मीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आयो भाइ आयो।
र विवेकजीलाई जानकारी गराउँछौँ, 1 लाख रुपियाँ नगद रहेको छ।
भरे तेर तर्रामा त्यति
किन ढिलो?
देवेन्द्र कार्कीको हाम्रो दामोदरलाई पठाइदिनु होला।
र देवेन्द्र कार्कीज्यूलाई अनुरोध गर्दै उहाँको साटोमा हाम्रो दामोदर गुरागाईज्यूलाई हस्तान्तरण गर्दै।
दुईचोटि एक एक लाख थप्ने तर राम्रो नराखी च्याज हुँदैन।
के मै बोकौँ पवन सर यो?
र हिमाल दाहालज्यूलाई दिइदिनुका हार्दिक अनुरोध गर्दछु।
यो दुईवटा छ, एक एकवटा छुट्टा छुट्टै दिने कि गणेशजीको मात्रै यहाँ आइहाल्यो भने पछाडि।
धन्यवाद दाइ। र त्यसै गरी अब फेरि पनि म कोरोना बाबतको रकम हस्तान्तरण गरिदिनुका लागि नेपाल प्रेस युनियन सुनसरीका अध्यक्ष पूर्व अध्यक्ष गणेश निरौलाज्यूलाई अनुरोध गर्दै लिइदिनुका लागि रामबहादुर कटवालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
बधाई त नभनौँ।
बधाई भनिन्न।
बधाई नै भन्नु।
बधाई भाइ त कोरोना जित्यो।
जिते।
धन्यवाद गणेश दाइ। यसै गरी फेरि पनि म आजको रकम कोरोना बाबतको रकम लिइदिनुका लागि आदरणीय दाइ गोविन्द कुमार जोशीज्यूलाई अनुरोध गर्दै हस्तान्तरण गरिदिनुको लागि नेपाल प्रेस युनियन सुनसरीका अध्यक्ष पवन दाईलाई हार्दिक अनुरोध गर्दछु।
यहाँबाट
लास्टमा आयो धैर्यताको बात।
ल यता हेर्नु, एकछिन सँगै
हँसाइ मिल्यो कि मिलेन भन्नु नि।
एक लास्टमा हाँसो।
त्यही त।
तर सेकुवा कर्नरतिर चाहिँ अहिले छिर्नु सँगै परिने रहेछ।
रोशन दाईको चाहिँ के भयो भन्ने कुरा हो क्या मलाई त।
रोशन दाईको त डबल छ नि, छोरी जन्मेको बाँकी नै छ।
धन्यवाद, धेरै धेरै धन्यवाद दिन चाहन्छु। करिब हामी कोरोना बाबतको रकम लगभग सुनसरीका क्रियाशील सञ्चारकर्मी 22 जना जतिलाई हामी हस्तान्तरण गरेको अवस्था छ।
साफ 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 आएर
अनि र जुन अब बाँकी रहेको साथीहरू हुनुहुन्छ उहाँलाई केही समयपछि नै फेरि
आइहाल्छ आइहाल्छ।
यो तपाईँले दिनु
आउने जानकारी गराउँदै आज
पैसा पनि आउँदै छोड्यो अस्ति टिभीमा दाइको थियो।
फेरि यस कार्यक्रममा छोटो मिठो मन्तव्य राखिदिनुको लागि आजका प्रमुख अतिथि नेपाल प्रेस युनियन सुनसरीका पर्यटन आयोगका अध्यक्ष आदरणीय उजालो घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद।
चेक हराउँछ ब्याग यता छ।
कार्यक्रमका अध्यक्ष सुनसरी प्रेस युनियनका अध्यक्ष पवनजी, पत्रकार महासङ्घका सचिवज्यू, मलाई सुनसरी भनेपछि एकदमै लेख्ने मान्छेहरू मनपर्छ, त्यसमध्ये रोहित चाहिँ एकदम मनपर्छ। रोहितलाई पनि मैले सम्झेँ, धरानमा बसेर राम्रो रिपोर्टिङ गर्ने रिपोर्टरमा ऊ पर्छ, मेरो चोइसमा भएका रिपोर्टर मध्येमा ऊ पर्छ, सम्झेँ मैले। र सबै साथीहरू गणेशजी, आज मलाई हिजो पवनजीले बेलुका फोन गर्नुभयो, उहाँले बिरामी स्वास्थ्यमा सामान्य समस्या देखिएको छ, किडनीबाट स्टोन चाहिँ हिँड्ने क्रममा एकदम पेन हुँदो रहेछ। बिहान मैले फोन गरेर 10 बजे मलाई एकदम गाह्रो भइरहेको छ यार, म आउँदिनँ भनेको, होइन आउनै पर्छ भन्दैछ। मलाई पुरानो याद आयो, म एकदम ज्वरो आएर सुतिरहेको थिएँ, धनकुटाबाट रिपोर्टिङ गर्थेँ कान्तिपुरको लागि, पानी परिरहेको थियो। त्यस दिन चाहिँ माओवादी साथीहरूको 19 जोडीको बिहा गर्नु थियो राजारानीको कुनै दुर्गम ठाउँमा। अनि म त्यतिखेर सिटामोल खाएर मोटरसाइकलमा गएर बिहा गरेको थिएँ। म एकदम उत्तम काम हो, कमसेकम त्यस्तो बेला किन नजाने भनेको थिएँ। आज धेरै पछाडिको याद आयो, म गाडीमा आएको होइन, मोटरसाइकलमा आयो चाहिने, गाडीमा सार्वजनिक बस चढेर आउँदाखेरि पेन किलर खाएँ बाहिर निक्लेर, अनि त्यस पछाडि म आएँ। एकदमै पवित्र काम हो यो, र एउटा संस्थाले गरेछ भनेर। मूलत कोरोना लागेपछि नेपाली पत्रकारिता अब के हुन्छ भन्ने एकदमै गम्भीर विषय छ। यो विषयमा धेरै लामो बहस गर्नुपर्छ। नेपाली पत्रकारिताको कतातिर जान्छ, अबको हाम्रो रोडम्याप के हो भन्ने विषयमा हाम्रा जसलाई हामीले मानेका अग्रज थियौँ तिनीहरूले पनि अहिले यही हुन्छ भन्न सकेका अवस्था छैन। धेरै अग्रजहरूले अब अनलाइन मिडिया नै सशक्त भएर आउँछन्, यिनीहरूलाई नै लिएर जानुपर्छ र यिनीहरूमै चाहिँ गुणात्मक सुधार गर्नुपर्छ भनेर भनिरहेका छन्। प्रिन्ट मिडियाहरू धेरै बन्द भए। मैले विगतमा काम गरेको कान्तिपुर पब्लिकेसनका दुईवटा रहेर सबै प्रिन्ट मिडियाहरू बन्द भयो, अरूको पनि हालत त्यस्तै छ। यो न्यूनतम पारिश्रमिकका कुरा धेरै, म पनि न्यूनतम पारिश्रमिक समितिमा बसेँ र यो नेपालका समितिहरू, नेपालका सरकारहरू के हुन् भनेर अब हामी तपाईँहरूलाई भनिराख्नु पर्दैन। हामीले अन्तिम पटकको सरकारको जुन गतिविधि भए त्यसलाई हामीले प्रश्न भइसकेका छौँ। त्यसैले यो समितिबाट के हुन्छ भन्ने कुरा होइन। र हामी जुन जगमा आएर पत्रकारिता गरिरहेका छौँ यो जगलाई कसरी टिकाउने र हामी कसरी सर्भाइभ हुने भन्ने ठुलो कुरा हो। मलाई आशा लागेको छ, म आज 7 जना साथीहरू कोरोना बिमाको रकम पाउनु भएको छ। कोरोना एकदमै आतङ्क नै भएको थियो, त्यसमध्ये म पनि धेरै आतङ्कित हुँ। अहिलेसम्म लागेको छैन होला, टेस्ट 2-3 चोटि गरेँ लागेको छैन होला। यसले एकदम आतङ्क धेरै फैलाएको थियो र यो सोचे जति आतङ्कित रहेनछ, तर धेरै साथीहरूलाई धेरै समस्या भयो होला। अलिकति समस्याको सेयर भएको भए पनि सजिलो हुन्थ्यो र अहिले पनि हामी मुक्ति पाइसकेका छैनौँ। तर हाम्रो पीडा कोरोनाले दिने पीडाभन्दा हामीले नपाउने तलबको पीडा र हाम्रो पत्रकारिताका घरहरू भत्किराखेको पीडा ठुलो छ। मर्दा त फेरि सिधै जाइने रहेछ, तर बिचमा अचकल्टो भएर बाँच्नुपर्ने अवस्था चाहिँ धेरै गाह्रो रहेछ। म आग्रह गर्न चाहन्छु, मैले यस अर्थमा आग्रह गर्न चाहन्छु, हिमाल चाहिँ आफैमा एकदमै क्रिएटिभ माइन्ड भएको मान्छे, मैले अघि नै रोहितको नाम लिएँ र अरू सबैजना, मेरो एउटा के आग्रह छ तपाईँहरूसँग भनेदेखि र विश्वास पनि के छ भने सुनसरी र धरान यो क्षेत्रका पत्रकारहरू इमान्दारिताका साथ पत्रकारितालाई अगाडि बढाउने र क्रिएटिभ कहाँनिर छ भन्ने खोज्नमा अगाडि छन्। विराटनगरको पत्रकारिता एक खाले छ, राजनीतिक पत्रकारिता बेसी हुन्छ, प्रदेश राजधानी चाहिँ हिजो गिर्जाबाबु हुनुहुन्थ्यो, भन्सार थियो, त्यताको एक खाले छ। तर यहाँको पत्रकारिताको बेस के हो भन्दा क्रिएटिभै हो, यहाँको अरू बेस छैन मेरो बुझाइमा।
आज यो 1 लाख रुपियाँ पाउनु भएको छ, धेरैजना साथीहरूले तरारा सेकुवा गर्नु सम्झना गर्नुभयो। तर म के आग्रह गर्न चाहन्छु भने आज तपाईँहरूले पाइरहेको कोरोना बिमा गर्दाखेरि पनि प्रेसिडेन्टले गर्दा समाचार बन्यो, तपाईँलाई कोरोना लाग्दा पनि समाचार बन्यो र तपाईँले आज चेक पाउँदा पनि समाचार बन्छ। तर मेरो आग्रह के भने यो 1 लाखले तपाईँले के गर्नुहुन्छ भन्ने चाहिँ सबैभन्दा ठुलो चुनौती हो कि समाजलाई देखाउने चाहिँ त्यो हो क्या। यो 1 लाख रुपियाँ जोक होइन,
नगरपालिका
हाम्रा बाले 1 लाख सम्झिँदा त धेरै थोक हुन्छ, तर सानो रकमले पनि केही गर्न सकिन्छ। त्यसैले मैले दुई चारजना साथीहरू हुनुहुन्छ होला, अरू साथीहरूसँग कन्ट्याक्ट नगरे पनि तपाईँले यो 1 लाख पाएकोले यस्तो गरेछ भनेर फेरि समाचार पढ्ने इच्छा मलाई छ। त्यो इच्छा पूर्ति गर्नका लागि हिमालजी र रोहितजीलाई यसको नेतृत्व गरेर कमसेकम कोरोनाको रकमबाट हामीले यो गऱ्यौँ
आउनु न नगरपालिकामा, अनि यहाँ अफिसमा
भन्ने चाहिँ होस् भन्ने मेरो अपेक्षा हो।
नगरपालिका।
किनभने हामीले आजभन्दा 3-4 वर्ष अगाडि, 5-6 वर्ष अगाडि विराटनगर पत्रकार महासङ्घले पत्रकारहरूका लागि चिया उत्पादन गर्ने तालिम दिनु पर्यो कि पत्रकार महासङ्घले नै चिया उत्पादन गर्ने पत्रकारहरूका लागि तालिम दियो। त्यतिखेर त्यो एकदमै इस्युकै रूपमा आयो। किन दिनु पर्यो भन्दा छैन त खाने बाटो, बाबा खाने बाटो त केही चाहियो नि त, गरेर खाने हो नि त, पत्रकार सधैँ मागेर खाने होइन नि त। भनेपछि आज धेरैजना पत्रकारहरूले कृषि पेसामा लाग्नु भएको छ र मेरो आग्रह छ, पवनजीले नयाँ नयाँ कुरा ल्याउनुहुन्छ, यसलाई पनि तपाईँले जति रकम सुनसरीमा भित्राउनु भएको छ यो रकमबाट केही साथीहरूले केही नमुना योग्य काम गरेर हामीले कोरोना रकमबाट यसो गऱ्यौँ है। यो रकम फेरि अर्कालाई विराटनगरमा अग्रजै हो, शङ्कर खरेललाई कसैले पुरस्कार दियो भने अर्कालाई दिनुहुन्छ कि अनि झन् चर्चा हुन्छ। त्यो चर्चा चाहिँ होइन, फेरि तपाईँले काहीँ एउटा गरिबलाई दिएर चर्चा हुने होइन, यसबाट पनि हामी केही गर्न सक्छौँ भन्ने खाले सोच राख्नुभयो भनेदेखि हुन्छ जस्तो लाग्छ। र साथीहरूले त्यतिखेर फोन पनि गर्न पाइएन धेरै साथीहरूसँग, जसरी कोरोनालाई जित्नुभयो जित्दै नै जाने हो। हाम्रो कमलजीलाई देखेर म सम्झन्छु, कमल पौडेललाई क्यान्सर जितेर आउनुभयो, पछि उहाँलाई कोरोना भयो, कोरोना पनि जित्नुभयो। हामीले हारेका छैनौँ, नेपाली पत्रकारले हारेका छैनन्, नेताहरूले धोका दिएका मात्रै हो। त्यसैले हामी जित्छौँ र जितेर आएका छौँ। र त्यतिखेर स्वास्थ्यका लागि नेपाल प्रेस युनियन सुनसरीले जुन खालको पहल गरिरहेको छ, उसले यो फुड ब्याङ्कको अवधारणा ल्याउँदा पनि मसँग सल्लाह गरेको थियो, मैले पनि त्यसमा सहयोग गरेको थिएँ। पछि त्यसलाई अब राजनीति हो यो, अलिअलि हुन्छ, यसो भएन भने त पवन नेतै बन्दैन नि, अलिअलि हुनुपर्छ भन्ने क्या, त्यो भर अगाडि जान्छ। र अहिले दुर्घटना बिमा मैले के देखेँ भनेदेखि यो पत्रकार भनेका हामी चाहिँ अलिकति अब उसको पत्रकारिता, पवनको पत्रकारिता अलि अब एउटा बाटोमा गइसक्यो, व्यावसायिक रूपमा पनि अगाडि आइरहेछ, धेरै दुःख गरेर आएको व्यवसाय र पत्रकारितालाई एक ठाउँमा हाल्यो, नेतृत्वलाई हाल्यो भने त्यो चाहिँ सुन्दर हुँदो रहेछ जस्तो लाग्यो।
हजुर 10 मिनट गर्नु, अहिले कार्यक्रम हुन्छ।
यो फुटपाते हामी जस्तै नेता सधैँ हिँडेरै भाषणै गरिराख्ने नेताहरूबाट चाहिँ खासै पार लाग्दैन भन्ने देशको राजनीतिले पनि देखेको छ। र पवनले जे काम गरिरहेको छ त्यो भित्रैबाट हृदयबाटै, अहिले रोहितले पनि भन्यो, हिमालजीले पनि भन्यो, भित्रैबाट एकदम प्रशंसा गर्न मन लाग्छ। कुन पार्टी भन्ने भरे हेरौँ न। मैले यति भने र साथीहरूलाई म के आग्रह गर्न चाहन्छु भने यतिका जिम्मेवार साथीहरू भए ठाउँमा महासङ्घको सचिव पनि हुनुहुन्छ, महासङ्घको चुनावको नजिकमा छु। अहिले त्यहाँ केही साथीहरू तल चिया खाँदै हुन्थ्यो, अब म चिया छोडेर आएँ, ईश्वर पोखरेलको कार्यक्रम छ जानुपर्ने भनेर उहाँ चाहिँ दुबीतिर लाग्नुभयो। नेपालको राजनीति यसरी टुक्रिएको छ साथी हो। अब त सम्झिँदा रुन पनि मन लाग्छ होइन, यो सबै दक्षिणतर्फबाटै हुन्छ, सबै काम दक्षिणतर्फबाटै हुन्छ र हाम्रो नेताहरूले केही पनि गर्न सक्दैन रहेछन्। नेकपामा आएको विभाजन पछाडि अहिले प्रदेश सरकारमा गएर हेर्नुभयो त्यहाँ भने प्रदेश सचिवालयमा जानुभयो भने तपाईँलाई रुन मन लाग्छ। 6 महिना पछाडि संसद बस्दैछ, एउटा पनि विधेयक त्यहाँ छैन। संसद चल्नका लागि विधेयक चाहिन्छ, विधेयक आउने प्रक्रिया एकदमै लामो छ। फेरि 7 दिन अगाडि दर्ता हुनुपर्छ, दर्ता भएपछि सांसदलाई दिनुपर्छ, संसदले अध्ययन गर्नुपर्छ, अनि त्यस पछाडि मात्रै सदनमा जान्छ। भनेपछि सदन चल्ने बित्तिकै एकैचोटि के गर्छ भने अब विश्वास र अविश्वासको प्रस्तावमा जानुपर्छ। आज मात्रै मैले हिजो भीमाचार्यसँग इन्टरभ्यू लिएको थिएँ, उहाँहरू प्रश्न हुनुहुन्छ तपाईँसँग कतिजना सांसद हुनुहुन्छ भन्दा 38 जति हुनुहुन्छ होला। अर्कोलाई कति भन्दा पनि 26 पुग्यो भनेर हामी आइहाल्यौँ काङ्ग्रेससँग 26 पुगै छैन भन्छन् भित्री रूपमा कुरा गरेर। पछि राजनीति यस्तो छ, अघिल्लो दिन माने मन्त्रीले है, अरूले मैले के भन्नु, अघिल्लो दिन मन्त्रीले राजीनामा दिनुभयो, अविश्वासको प्रस्तावमा हस्ताक्षर गर्नुभयो, भोलिपल्ट फिर्ता लिनुहुन्छ, कति बेकुफ होला कि मन्त्री त खाइराख्नुहुन्छ नि त अहिलेसम्म कमसेकम। भनेपछि यस्तो बेकुफी राजनीति गरिरहेको बेला मैले एउटा आर्टिकल लेखेँ, हामीले शुभेच्छा व्यक्त गर्ने एउटा पार्टी नेपाली काङ्ग्रेसमा विभाजन आयो, शेरबहादुर देउवाले पार्टी फुटाएर नेपाली काङ्ग्रेस प्रजातान्त्रिक राख्नुभयो। तथापि अहिले हाम्रा नेताहरूले जस्तो, नेकपाका नेताले जस्तो आमा चकारी गाली गरेर कोही पनि हिँडेन, गिरिजा प्रसादले पनि हिँड्नु भएन, कसैले पनि हिँड्नु भएन। यो लेभलको राजनीति त्यतिखेर रहेनछ, त्यतिखेर स्तरीय राजनीति रहेछ भन्ने बुझ्यौँ। त्यतिखेर नेपाल प्रेस युनियन भन्ने संस्था फुटेन।
नेपाल प्रेस युनियन कहिल्यै दुईवटा भएन, एउटै थियो। मैले त्यहाँ स्थानीय पत्रिकामा एउटा आर्टिकल लेखेँ, प्रेस सङ्गठन भन्ने संस्था कामरेडहरू नफुटाउनुहोस्, यी नेता जता जता जान्छन् यिनीहरू पछि पछि जाँदा यिनीहरूको सल्लाहकार बस्नैका लागि, सल्लाह त लिने होइनन्, अधिकृत स्तरको तलब खानका लागि, सुब्बादेखि अधिकृत स्तरको तलब खानका लागि यो सङ्गठन नफुटाइदियो साथीहरू भनेर लेखेँ। एकजना काठमाडौँबाट एकजना अग्रज पत्रकारले फोन गर्नुभयो, निकै बाटोमा भइसक्छ हौ तँलाई, सल्लाह त राम्रै दिछस् भन्नुभयो।
हुन्छ
दाइ के भयो, गल्ती भयो के भयो? अनि तैँले हाम्रो सङ्गठनलाई राम्रोसँग चिनेको छस् भन्नु। अँ चिनेको छु। नेपाल प्रेस युनियनका पत्रकारहरू अहिलेसम्म कतिजना केन्द्रीय सदस्य भए? दाइ थाहा छैन, अब भएका सङ्घसभाको दाहाल के नाथ दाहाल, होमनाथ दाहाल पत्रकार छोडेर पुरै राजनीति गरेर होमनाथ दाहाल भए, जेपी गुप्ता भए,
होमनाथ दाहाल
ओखलढुङ्गा भए र पार्टी छोडेर गएपछि भए। नेपाल प्रेस युनियनमा सक्रिय पत्रकारिता गर्दा गर्दैको हाम्रो जिल्ला कमिटीको सदस्य पनि छैन। अनि उहाँले के भन्नु भने बेकुब हाम्रा केन्द्रीय सदस्य घटी कोही पनि छैन, त्यसैले फुटाउँदैन। यति त बुझ्छ त, हाम्रा केन्द्रीय सदस्य घटी कोही छँदै छैन, सबै केन्द्रीय सदस्य छन्, यहाँ नफुटाएर तेरो जस्तो होला त्यो नदी बस्ने भन्नुभयो। कमसेकम यो पत्रकारितालाई शुभेच्छा मात्रै व्यक्त गरौँ पार्टीहरूसँग। पार्टीहरूले निकास दिने भए त हामी लिप्टै लागेर लाग्ने थियौँ, तर नदिने रहेछ। र मैले आग्रह गर्छु, महासङ्घको चुनाव आउँदैछ, तथापि मैले एक नम्बर प्रदेशमा भोलि हाम्रो केन्द्रीय समितिको बैठक पनि जाँदैछु। अहिले पनि मेरो दुइटै संस्थाहरू कुरा ल्याइराख्नु भएको छ, एउटा हामीसँग मिल्नु भन्नुहुन्छ, अर्को हामीसँग मिल्नु भन्छ। तर मेरो ध्येय भने चाहिँ दुइटै संस्थाहरू, तिनटै संस्था मिलौँ, त्यस पछाडि जाउँ। के हुन्छ यहाँ चुनावमा आएर म 2 वर्ष अध्यक्ष भएर के हुन्छ, म प्रदेश अध्यक्ष 3 वर्षमा के हुन्छ, मलाई कसैले गाडी दिँदैन, कसैले तलब दिँदैन। मैले विश्वास गर्ने किन भन्दा मैले रोहित राईको नाम किन लिएँ भन्दा समाचार लेख्छ नाम लिएको, धरानमा कति पत्रकार छन् भनेर जसले समाचार लेख्न सक्छ हाम्रो दम भनेर चाहिँ समाचारको हिसाबले, त्यहाँभन्दा के पनि छैन। जति ठुलो भाषण गरौँ, गगन थापाको दम भाषणै हो, नेता हो, हाम्रो दम समाचार हो। त्यसैले जसले समाचार लेख्न सक्छ त्यही अगाडि जान्छ र यो पत्रकारितालाई बचाउँदै अगाडि लैजाउँ। गाह्रा दिनहरू छन्, मर्ज गर्ने पनि कुरा आइरहेको छन्, ब्याङ्कहरू मर्ज भएको छन्। अब कोरोना पछाडि कोरोनाले त्यत्रो क्षति त गरेको छैन, तर बाहना चाहिँ अब यो साथीहरूलाई थाहा छ, अब यो उद्योग व्यवसायलाई सधैँ बाहना चाहिन्छ, बाहनाले मिडिया चाहिँ बन्द छन्, सुकेकै छन्। अहिले कान्तिपुर हेऱ्यो भनेदेखि विज्ञापन हुँदैन, अरू त झन् हालत छ। त्यसैले पत्रिका तलब दिइराखेको छैन, तलब नदिने भन्दा पनि पत्रिका कसरी टिक्ने भन्ने ठुलो समस्या भएको छ। यतातर्फ पनि अब पवनले कमसेकम इटलीबाट एउटा नमुना योग्य कुनै काम गरोस्, मेरो अझै पनि शुभेच्छा छ। यत्र साथी 300 साथीहरू, मलाई चाहिँ अघि एउटाले भन्छ आमसभामा कति मान्छे आयो भन्दा त नेता रुनुपर्ने, यत्र मान्छे आएपछि नेता मञ्चमा गएर घुवामा रुनुपर्ने, यत्र मान्छे बेरोजगार रहेछन् मैले के दिन सक्छु भोलि सरकारमा गएर, धिक्कार छ मैले राजनीति गर्नु भनेर रुनुपर्ने हाम्रो त हाँस्छन्। अहिले साथीहरूले 300 पुगे भन्दा मलाई चाहिँ रुनै मन लाग्यो, यिनलाई के दिएर के खुवाएर पाल्ने होला, कसले पाल्छ होला यिनलाई। हर्ष दाइलाई अहिलेसम्म पत्रकारिता छोड्नु भएको छैन, न रिटायर हुन्छ न काहीँ। कान्तिपुरमा मै 22 वर्ष काम गरेँ, अर्को बसेको 30औँ वर्ष भइसक्यो, भनेपछि अलिक चिन्ताको विषय पनि हो। तथापि आउनुभएको चाहिँ यिनीहरूलाई बचाएर लिएर जानु ठुलो कुरा हो। र मलाई सम्झेर र प्रेस युनियन सुनसरीले जुन काम गरिरहेछ, यो चाहिँ राजनीतिक रूपमा भन्दा पनि पवनको बारेमा मसँग धेरैवटा कुरा आउँछ। बिहानै फोन आउँछ, तैँले फेसबुक हेरिस् आज? अँ हेरेको छुइनँ। त्यो के हो, त्यो अध्यक्षको कारवाही गर्नु पऱ्यो। गणेश बस्नेतलाई बिहानै चाहिँ प्रेस युनियन मोर के अरे सुनसरीको अध्यक्षले जन्मदिनको शुभकामना प्यारो दाइ लेख्ने, फलानु एमालेको मान्छेलाई लेख्ने होइन। मैले भने प्रेस युनियन भनेकै यही हो। यो प्रेस युनियन भन्ने संस्थै चाहिँदैन, सबै डेमोक्रेट भयो भने प्रेस युनियन भन्ने संस्था चाहिँदैन। तपाईँले जन्मदिनमा बुकी दिन जान, कोही मान्छे मऱ्यो भने प्रेस युनियनको बाटामा मर्नेलाई पनि लिएर श्रद्धाञ्जली लिएर जान्नुहोस् न, काङ्ग्रेसै मरोस् भने किन पर्खिनुहुन्छ? त्यो त भावनासँग जोडिएको कुरा हो नि। कोही मान्छे बिरामी भयो भने सहयोग गर्नुहोस् न, त्यो काङ्ग्रेसै चाहिन्छ र। मैले भने मैले सिक्नुपर्छ, सिकिनछु, त्यो भाइले सिकेछ, म सिक्छु, माफ गर्नु होला, फोन राख्नुहोस्। त्यसैले यस्ता काम गर्नका लागि यो राजनीतिले केही पनि गर्दैन। राजनीति हाम्रो एक ठाउँमा मात्रै हो। त्यसले हामीले, मैले भने हाम्रा साथीहरू केन्द्रीय सदस्य अहिलेसम्म नेताहरू बन्न सक्नु भएको छैन, हामीले अपेक्षा पनि गरेका छैनौँ र नबन्नु पनि। र सबैको साझा भएर यो प्रेस युनियन भन्ने संस्था साझा हो। यो सिकाएको मलाई फेरि यहीँ सुनसरीकै मान्छेले, किरण पोखरेल भन्ने मान्छेले के भन्नुहुन्छ अहिले पनि भने सबै पत्रकारहरू डेमोक्रेट भएका दिन नेपाल प्रेस युनियन भङ्ग गर्थ्यो हुन्छ, तर सबै पत्रकार डेमोक्रेट भएको चाहिँ विश्वास हुनु पर्यो। नेपाल प्रेस युनियन भनेको त्यस्तो संस्था। कमल थापा आउँदा तपाईँले पत्रकार सम्मेलन राख्दा के हुन्छ? केपी शर्मा ओली आउँदा उसले पत्रकार सम्मेलन राख्दा के हुन्छ?
हामीलाई समाचार चाहिने हो भाइ, हाम्रो काम भनेको समाचारभन्दा अर्को केही पनि छैन। पत्रकारको सुरक्षा र समाचारका लागि हो। त्यसैले यो दल यो ऊ भन्दाखेरि पनि समग्र पत्रकारहरूको हित जे गर्दा हुन्छ त्यहाँ बस्ने, छातीमा हात राख्ने, अगाडि बढ्ने र पवनले जे गरिरहेको छ म एकदम मुक्त कण्ठले प्रशंसा गर्छु। दुई कार्यकालमा विभाजन गर्दाखेरि दिनैखेरमा खटपट्टि सटपट्टि एक हिसाबले राजनीतिक रूपमा जे हुन्छ त्यहाँ जे देखेका थिए कमसेकम यहाँ आएर पवनले अब हाम्रो समूहमै दुईवटा समूह धेरै जिल्लामा बोलचाल होला गर्छ होला भनेर त ऊ साझा भएर अगाडि बढिरहेको र उसको यो साझा हुने क्रमलाई अझै जारी राखौँ र यसैमा सबैको भलाइ छ र उपरबाट सिकौँ र म पनि सिक्छु। र मलाई बोलाएर साथीहरू यतिका साथीहरूलाई दुःख परेको त्यतिखेरै जानु पर्थ्यो, तर वास्तवमा भन्दा डरै लाग्थ्यो कि साँच्चै चाहिँ कोरोनै लागेको छ अरे भने जानु चाहिँ पर्छ भनेर अगाडि बढ्थ्यो। मलाई हिजो मात्रै एकजनाले सुनाएको, जतुवाको मान्छेले सुनाएको, जतुवामा उदयपुरबाट 21 जनालाई लगेर राखेको, त्यो जतुवा डेरी नै राखेको छ ठ्याक्कै। अनि जतुवाका 200 मान्छे भेला भएर जतुवामा यो कोरोनाको राख्न दिनु हुँदैन, आज गएर तोडफोड गर्ने भनेर मिटिङ गरेछ। अनि जाने भन्ने सहमति भयो, जाने को जाने त भनेपछि म त जान्न भन्छ सबैजना, कोरोना त को जान्छ, अब बाटै हिँड्नु हुँदैन भन्दै थियो नि त। अनि त्यस्तो अवस्थामा अनि पछि त्यो दिन तुरिएछ कि डरेर गएको छैन, त्यस्तो अवस्थामा आएर घरमा गर्नु पर्थ्यो। र अबलाई हामीले धेरै पाठ सिकेका छौँ। अब अलि हामी व्यवस्थित रूपमा, जस्तो मैले पहिला मोरङमा पनि भने कोरोना लाग्दाखेरि कमसेकम एउटा होटल लिएर सबै साथीहरूलाई एक ठाउँ राख्न सकिने रहेछ, उसको घरमा के सुरक्षा के अरे छ भनेर महासङ्घले कोअर्डिनेसन, प्रेसिडेन्टले कोअर्डिनेसन गरेर डेली रिपोर्ट लिन सकिने रहेछ। सामान्य सामान्य सहयोग चाहिँ ठुला भएछन् कि त्यतिखेर।
हुन्छ, 3 बजे 4।
र यस्ता काममा पनि अझै पवन लागोस् र मलाई धेरै खुसी लागेको छ। यतिका साथीहरू हुन्छ। मैले फेरि पनि आग्रह गरेँ, रोहितलाई हेरेर हिमाललाई हेरेर आग्रह गरेँ, यो 1 लाखले केही काम गरौँ जुन भोलि समाचार बनोस् र सबै पत्रकारहरूले पाएकाहरू चाहिँ पत्रकार भनेर चाहिँ पैसा पाएपछि भट्टीमै जान्छन्, यिनीहरूले खानै सक्छन्, यिनीहरूले खानै नपाएका हुन्, यो चाहिँ होइन। हामी पनि स्वाभिमानी छौँ, खान नपाएर त होइन नि। अहिले गयो भने मेरो पनि छ नि, गोरु नै जोत्नु भन्छ, यिनीहरू अरूको भन्दा राम्रै जोत्छ नि त, बुद्धि त छ नि त। त्यसैले यतातिर हाम्रो ध्यान जाओस् र यो अवसर दिनुभयो नेपाल प्रेस युनियन सुनसरी शाखा र विशेष गरेर पवन भाइलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको अझ सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगति कामना गर्दै मेरा दुई शब्द यहीँ अन्त्य गर्छु।
धेरै धेरै धन्यवाद नेपाल प्रेस युनियन वेस्ट नेपालीका अध्यक्ष आदरणीयलाई लीलाबहादुर घिमिरेज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यहाँलाई सकियो।
र हाम्रो यो कार्यक्रमको लगभग लगभग अन्तिम चरणमा आइरहेको अवस्था छ र सम्पूर्ण साथीहरू नेपाल प्रेस युनियन सुनसरीका सम्पूर्ण टिम हामीले सहयोग गर्नुभयो। हाम्रो पूर्व अध्यक्षहरूदेखि सल्लाहकार सम्पूर्ण, विशेष गरेर हाम्रो कोषाध्यक्ष हुनुहुन्छ, कोशी पहाडी भएर पनि सबै कार्यक्रममा उहाँले लगभग लगभग विशेष टाइम दिनुहुन्छ, सहयोग गर्नुहुन्छ। एकदम हामी सुनसरी परिवार नै एकदम आभारी छौँ कोषाध्यक्षप्रति र सम्पूर्णलाई धेरै धेरै म धन्यवाद दिन चाहन्छु सम्पूर्ण साथीहरूलाई। र यस अहिले जुन कोरोना बाबतको रकम तपाईँहरूले एउटा हस्तान्तरण गर्नुभएको छ, तपाईँहरू पनि यहाँसम्म आउनुभयो, तपाईँहरूलाई पनि धेरै धेरै हाम्रो परिवारको तर्फबाट, हाम्रो सुनसरीको तर्फबाट धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ। र धन्यवाद दिँदै आज यस तपाईँको नेपाल प्रेस युनियन सुनसरीद्वारा जुन कोरोना बाबतको रकमको कार्यक्रमबाट म पनि अब ओझेल हुँदै बिदा हुन चाहन्छु र यस अगाडि यस कार्यक्रमलाई समापन गरिदिनुको लागि आदरणीय दाइ नेपाल प्रेस युनियन सुनसरीका अध्यक्ष पवन अधिकारीज्यूलाई आग्रह गर्दै म पनि बिदा हुन चाहन्छु। हस्त नमस्ते।
धन्यवाद सचिवज्यू, धेरै कुराहरू आइसकेछन्। म चाहिँ यो जुन अहिले आजसम्म हामीले 22 जनाको कोरोना बिमा बापतको रकम बाँड्यौँ, म उहाँहरूलाई विशेष धन्यवाद किन दिन चाहन्छु, म उहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु, म उहाँहरूलाई बधाई दिन चाहन्छु, किनभने यत्रो धेरै 14-14 दिन क्वारेन्टाइन बसेर आउनुभयो। हामीलाई सबैभन्दा सुरुमा म वैशाख 6 गते अध्यक्ष भएर आउँदै गर्दा मैले यो कामहरू गर्न पाएँ। तपाईँहरूले मलाई विश्वास गरेर कागजात दिनुभयो, जुन इन्सुरेन्स आइएमए जनरल इन्सुरेन्सले हामीलाई विश्वास गरेर 260 जनाको बिमा गरिदियो। विशेष गरी इन्सुरेन्सलाई कम्पनीलाई पनि धन्यवाद दिन चाहन्छु। 260 जना पत्रकारले हामीलाई विश्वास गरेर डकुमेन्ट दिनुभयो। तपाईँहरूले डकुमेन्ट दिन नसकेको भए, नदिनु भएको भए हामीले यो आज बिमा हस्तान्तरण गर्न पाउँदैनथ्यौँ, होइन? आभारी छु तपाईँहरूसँग। हिजोका दिनमा हामीले 62 जना पत्रकारलाई सुनसरी मात्रै होइन, मोरङमा पनि 5 जना पत्रकारलाई लगेर हामीले खाद्यान्नहरू सहयोग गऱ्यौँ। लिला दाइले पनि त्यसमा धेरै ठुलो सहयोग पुर्याउनु भयो। हरेक काम गर्दा म सोध्ने गर्छु हाम्रो पूर्व अध्यक्षज्यूहरूलाई। अनि तपाईँ हिजो हामीले गणेशजीले भने जस्तै 260 जनाको एग्रिमेन्ट गरेर आयौँ, कोरोनामा यत्रो भयो, 260कै दुर्घटना बिमा गर्नु पर्ला भनेर एग्रिमेन्ट गरेर आयो, माग्यो डकुमेन्ट, 411 जनाभन्दा बढीको डकुमेन्ट आयो। अब हेर्नुहोस् है, हामीलाई साह्रै लफडा पऱ्यो। अब अनि यो मान्छे तेरो पत्रकार हो भन्छ, तेरो काम गर्छ कि गर्दैन, एकाउन्टेन्ट हो भन्छ, यो मान्छे के हो भन्छ, उहाँले खाना पकाउनुहुन्छ पनि भन्नु, त्यस्तो काम भनेर हामीले सक्नेसम्म ट्याली गरेर सबै एकाउन्टेन्ट सेकाउन्टेन्ट सबैको काट्यौँ। अझै पनि दुई चारजना दाईहरूले मसँग एकदम बिच्किनु भयो, 10जना पठाएको थिएँ, मेरो 4जना मात्रै गरिदिनु भयो, के गर्नु खोजेको भन्नुभयो एकजना दाईले हिजो। मेरो आफ्नै स्टाफहरूको मैले एकजनाको पनि हाल्न पाइनँ, मैले आखिर व्यक्तिगत गोजीबाट पैसा हालिरहेको थिएँ होइन, 66 67 हजार रुपियाँ पैसा मेरो बुढीको पनि त हालिदिन पाउँथेँ होला नि त मैले होइन, मैले व्यक्तिगत स्वार्थ राखेको भए। अब यो तर साथीहरू बुझ्दैनन् क्या। अब हामी यस्तो हिसाबमा काम गरिरहेछौँ, यति धेरै काम गरिरहेछौँ, तपाईँहरूले विश्वास गर्नुभएको छ, अझै धेरै काम गर्न खोजिरहेछौँ होइन। तर अब हामीले चाहिँ मेरो नाम चाहिँ पर्नै पर्छ भने ल ठिक छ, एक्टिभ रूपमा जो पत्रकार त्यसको छुटाउनै हुँदैन। सञ्चार कर्मी मात्रै पनि होइन, जस्तो अब पत्रिकामा तपाईँको बिहान बिहानै गएर मार्केटिङ गर्छ त्यसको पनि रिस्क हुन्छ। हामीले सञ्चारकर्मी मात्रै भनेको छैन, पत्रकार मात्रै भनेको छैन, हामीले सञ्चारकर्मी, समग्र सञ्चारकर्मी, जस्तो दामोदर हाम्रो सञ्चारकर्मी होइन, ए पत्रकार होइन, रोशन दाहाल पत्रकार होइन, तर उहाँहरू सञ्चारकर्मी हो जो निरन्तर उहाँहरू काम गरेर पत्रकारलाई तलब दिनुहुन्छ। उहाँहरूको बिमा गर्ने कि नगर्ने, पसल थापेर पसल थाप्ने मान्छेहरूलाई पनि बिमा गरिदिनु भयो भनेर लेख्नु भएको छ, कतिजना साथीहरूले कमेन्ट गर्नुभएको छ होइन। पसल थाप्नै नपाउने सञ्चारकर्मीले, मेरो पनि पसल छ माथि त, त्यसो त 22-25 हजार त भाडा तिर्छु म पनि माथि, यहीभन्दा माथि पसल छ होइन। म सञ्चारकर्मी हो कि होइन? सञ्चार माध्यममा आबद्ध भइसकेपछि हामी सञ्चारकर्मी हो।
ए दबाई चाहिएको
तर त्यसको पनि ऱ्याङ्किङ हुन्छ, कुन ऱ्याङ्कको मान्छे हो।
म सकिन आँटेको, नास्ता खाँदै पनि आइहाल्छु।
अब सञ्चार एरिना टेलिभिजनमा भाँडा माध्यमको गरेको छ कि अथवा एरिना टेलिभिजनमा अर्को त्यो झाडु लाउने गरेको छ कि, त्यो चाहिँ हेर्ने कुरा हो।
खानु न, म अलिक
हामीले हुनेसम्म हेऱ्यौँ, डकुमेन्ट बुझाएको थियो, 5जना 6जनाको हामीले समिति बनायौँ, मिकालजी पनि हुनुहुन्थ्यो, सबै समिति बनाएर नाम ट्याली गर्दा गर्दा गरेर हामीले 314जना सुनसरीमा सञ्चारकर्मी साथीहरूको गऱ्यौँ।
गर्छ त बेलुका आउँछ।
अरू 13जना चाहिँ प्रदेश एकका अध्यक्षहरूको पनि गरिदिउँ न त, एउटा अध्यक्ष भएको नाताले एउटा जिम्मेवारी पर्छ भनेर हामीले गऱ्यौँ।
आउनु नि त।
हिजो हामीले बिमा पनि गऱ्यौँ होइन। तपाईँको यो कामको लागि पनि तपाईँहरूले धेरै ठुलो सहयोग गर्नुभयो। अझै धेरै कामहरू जस्तो नोबेल अस्पतालमा हामीले गऱ्यौँ, हिजो आशिष यादवको बुवाको पनि छुट गरायौँ, हिजो भर्खरकै कुरा हो होइन। हाम्रो गमबहादुर लम्जेलको बुवा खस्नुभयो, उहाँको पनि गराइदियौँ। त्यहाँ त मैले व्यक्तिगत रूपमा उहाँहरूलाई त्यो दाह संस्कार गर्दा पनि पैसा पनि दिएँ, नोबेलमा पनि गराइदियौँ। यस्ता 5-7जना पत्रकारको बुवालाई हामीले खासमा त एग्रिमेन्ट त बुवा आमालाई गरे होइन, सञ्चारकर्मीलाई गरे हो। तर हामी कति उत्तरदायी भयो भने आफ्नो पत्रिका अथवा छोरोले उपचार गर्न नसक्दा उसले बाबुलाई पत्रिकाको अध्यक्ष बनाएर हिजो आशिषको बुवाको गरियो। त्यो हामीसँग दायित्व थिए, त्यो ऊ थिएन, त्यो सम्झँदै थिएन। तर पनि पत्रिकाको अध्यक्ष चाहिँ उहाँको बुवा हो भनेर, पत्रकारै हो भनेर पनि गरिदियौँ। हेर्नुहोस्, मानवीयता कुरा यो पनि हो कि पत्रकार मात्रै सञ्चारकर्मी मात्रै होइन, उसको सञ्चारकर्मी बिरामी नहुँदा उसको बुवा आमा उसले दायित्व लिएको हुन्छ नि त, उसले त तिर्न सकेन, अनि त्यो के गर्ने भनेर चाहिँ लु म बनाइदिन्छु, म गरिदिन्छु। आखिर के दुरुपयोग गरेको छ र होइन? एउटा लेटर प्याड दियो, उसले पाउने छुट त पायो भने त हामीलाई पनि राम्रो कुरा हो नि त। हामीले त्यो गरिरहेको छौँ। अनि अब अरू कामहरू पनि धेरै गऱ्यौँ, फुड ब्याङ्क सञ्चालन गऱ्यौँ। अनि तपाईँको कोरोना बिमा भयो, अहिले अब 10जनाको आउने क्रममा छ, 2जनाको फेरि आइसकेको छ, जीवन फुयाल र हाम्रो विनय बाराबेली। अरू कामहरू के गर्दैछौँ भने सुनसरीका पत्रकार महिलाहरूलाई लक्षित गरेर 1 वर्ष 2 वर्ष कतिसम्मको लागि हुन्छ सेनिटरी प्याड निःशुल्क गरिदिन खोजिरहेको छु। एग्रिमेन्ट मैले पठाइसकेको छु, एग्रिमेन्टमा सही गर्न मै आफै जान पाएको छैन काठमाडौँ। त्यो मात्रै नभएर इन्टरनेट फ्री गरिदिन खोजिरहेको छौँ हामीले सुनसरीका सञ्चारकर्मी, जुन त्यो सञ्चार माध्यमहरू जस्तो यो एउटा सञ्चारमा एउटा कार्यालय भयो, यो कार्यालयमा इन्टरनेट छुट, अर्को हिमालजीको नेपाली मिडिया प्रणाली अथवा उहाँको तपाईँको जुन एउटा न्युज लाइभ, यस्तै यस्तैमा जस्तो क्लिक धरान, एउटा एउटा हामीले इन्टरनेट फ्री गरिदिन पाइयो भने पनि एक वर्षको धेरै पैसा बच्छ हाम्रो लागि। 20-25 हजार तिर्नुपर्छ संस्थाले, त्यो पैसा बच्छ भने दुई महिना चाहिँ एउटा स्टाफले खाना पाउँछ क्या, यो कुरा हो। अनि अर्को कुरा अहिले लेटेस्ट अब यो साधारण सभा सक्ने बित्तिकै अहिले सेयरको धेरै बजार छ। हेर्नुहोस्, म सेयरमा नबसेको मान्छे, भर्खर अस्तिको दिन डिम्याट खाता खोलेँ, सबैले सेयर पऱ्यो भन्छ, 20 किता 10 किता भन्छ, मैले पनि पऱ्यो भनिदिनु थालेँ। अब त हेर्नुहोस् है, सेयरै डिम्याटै खोलेको छैन, पऱ्यो भनिदिनु थालेँ। माहौल त्यस्तो आइसक्यो, हेर्नुहोस्, केही बुझेकै छैन, त्यतिको पऱ्यो, मेरो पनि 10 किता पऱ्यो भन्ने, कहाँ पऱ्यो पऱ्यो परेको। अब भर्खर हिजो त खाता खोल्दैछु। यो अवस्थामा मैले धितोपत्र बोर्डमा कुरा गरेको थिएँ, यहाँ हाम्रा उपसचिवहरू हुनुहुन्छ, 2-3 जना मेरो साथी हुनुहुन्छ, ल प्रेस युनियनले इन्भाइट गरोस्, म आएर 2 दिन 5 दिन जति हुन्छ मेरै खर्चमा, यो धितोपत्र बोर्डकै खर्चमा पनि उताबाट आउने जाने सबै खर्च बेहोर्छौँ। सुनसरीका पत्रकारहरू सबलाई सेयर सम्बन्धी ट्रेनिङ गराइदिन्छ भन्नुभएको छ।
लु धेरै राम्रो।
यसले गर्दा चाहिँ के हुन्छ भन्दाखेरि ट्रेनिङ लिनु ठुलो कुरो होइन, तर हामीले बुझ्छौँ नि त डिम्याट खाता भनेको के हो, सेयर भनेको के हो, कसरी लगानी गर्दा फाइदा हुन्छ, हामीले बुझ्न पायौँ भने त भोलि दुईवटा समाचार लेखेर 500 रुपियाँ कमाउनु अथवा 1000 रुपियाँ कमाउनु धेरै गाह्रो छ अहिलेको समयमा, होइन, स्ट्रेन्जर भएर काम गर्नु। तर एउटा सेयर परिदियो भने त कति फाइदा हुने रहेछ, यो त एक्स्ट्रा इन्कम भयो नि त। यो हामी सेयरको ट्रेनिङ पनि यो फागुनमा हामी काम गर्छौँ। हिजो ट्राफिकको एसपीसँग पनि बस्यौँ हामी, ट्राफिक प्रहरी र के मिलेर पत्रकारहरू फिल्डमै कुद्ने मान्छे के गर्न सकिन्छ भनेर 2 घन्टा बस्यो बेलुका। उहाँसँग के कुरा हो भने ल ठिक छ, त्यसो भने अवेरनेसको कार्यक्रम गर्ने, तपाईँहरू 20-25 जना पत्रकारहरू आउनु, म 20-25 जना ट्राफिक प्रहरी राखेर जेब्रा क्रसिङमा यसरी हिँड्ने, यसरी हिँड्ने। हाम्रो पत्रकारको दायित्व चाहिँ यो दुर्घटना यति भयो यति भयो यति भन्यो ब्रेकिङ न्युज मात्रै गर्ने त होइन होला, दुर्घटना न्यूनीकरण गर्ने पनि हुनसक्छ नि त, होइन? हामीले सोसाइटीमा पनि त दिनु पऱ्यो नि त, होला हाम्रो काम होइन, कहीँ त लेखेको त छैन नि त। मैले तपाईँको फुड ब्याङ्कबाट चामल बाँड्दै गर्दाखेरि साथीहरूले एक द्वार भन्नुभयो, एक द्वार भन्नुभयो, हामी त पत्रकारहरू लेखेर खानुपर्छ भन्नुहुन्छ, एक द्वार गर्नुपर्छ भनेर विज्ञप्ति निकाल्नुभयो हाम्रो अर्को सङ्गठनका साथीहरूले। हामीले त्यसमा पनि आपत्ति जनायौँ, लु तपाईँहरू निकाल्दै गर्नुहोस्, हामी दिने दिँदै गर्छौँ। म 4 जना पत्रकारको घरमा गएँ, घरमा चामल छैन, दाल छैन, म एक द्वार भनेर पर्खिराख्ने महासङ्घलाई गुहार्ने, यो त मलाई मान्य भएन। हेर्नुहोस्, मैले एउटा युट्युब च्यानलमा केसम्म इन्टरभ्यू दिएँ भने त्यो बेला कोही पत्रकारले खाना पाउनु भएन भने, समस्या पऱ्यो भने म घरमा लगेर पाल्छु पनि भने। हेर्नुहोस्, मैले गल्ती त बोलिनँ होला पक्कै पनि, होइन? यो अवस्था छ अहिले। सबै मिडियाबाट तलब दिएको छैन। नागरिक कान्तिपुर जस्तो पत्रिका त धेरैजना पत्रकार निकाल्यो, नागरिकले त 30% र 40% पत्रिका तलब घटाइदियो। हेर्नुहोस् दाइहरूलाई कति गाह्रो भयो, होइन? मलाई थाहा छ नि त पीडा त, म त पत्रिका बेचेर आएको मान्छे हो, कति गाह्रो हुन्छ भनेको। अनि यो अवस्था छ हाम्रो पत्रकारको अवस्था। हामीले अहिलेसम्म 22 लाख रुपियाँ पैसा त सुनसरीमा ल्यायौँ नि त, यहाँ 22 जनाको घरमा एउटा राम्रो भयो नि त त्यसले। चन्दन रौनियारलाई हामीले पहिलो दिन पैसा बाँड्दाखेरि दाइ म यसबाट केही दिन्छु प्रेस युनियनलाई भन्नुभयो उहाँले, तपाईँले हामीलाई एक कप चिया पनि खुवाउनु पर्दैन, यो 1 लाखले चाहिँ केही राम्रो काम गर्नुहोस्, पत्रिका खोल्नुहोस्, के गर्नुहोस्, व्यवसाय गर्नुहोस्, केही गर्नुहोस् भनेर चाहिँ उहाँले के गर्नुभयो मलाई थाहा छैन। म डेस्कटप के खोल्छु भन्नुहुन्थ्यो, होइन? उहाँले के गर्नुभयो थाहा छैन, तर उहाँले पैसा दिन्छु भन्नुहुन्थ्यो। हामीले 22 जनाको पैसा हामीसँग कुनै व्यक्तिगत स्वार्थ भएको भए 10-10% जस्तो पश्चिमका जिल्लाहरूमा 15% 20% काटेर पैसा दिनुभयो उहाँहरूले, तर हामीले त्यो पनि गरेनौँ। हेर्नुहोस्, आफै चिया खुवाएर, आफै कार्यक्रम गरेर, आफै सबै थोक गरेर हामीले त तपाईँहरूलाई बाँड्यौँ, होइन? यसकारण चाहिँ दाइले अघि भने जस्तै यो पैसा चाहिँ सही काममा लगाइदिनुहोस्, होइन? किनभने प्रेस युनियनको अध्यक्ष भएर अहिले म उहाँ सचिवजी हुनुहुन्छ, गणेशजीको पनि म सचिव भएर बसेँ, व्यक्तिगत स्वार्थ केही पनि छैन हामीले काम गर्ने। मलाई महासङ्घको अध्यक्ष पनि हुनु छैन अहिलेसम्मको अवस्थामा। भोलि सङ्गठनले विश्वास गरेर ल तपाईँ तैँ आउनुपर्छ भन्यो भने बेग्लै कुरा हो, खुट्टा कमाइदिएन, बेग्लै कुरा हो, होइन? अध्यक्ष भएर, प्रेस युनियनको अध्यक्ष भएर काम गरिरहेको छौँ यतिको, भोलि महासङ्घमै जानुपर्छ भन्ने छैन नि त काम गर्नलाई त, विश्वास त गर्नु हुँदो रहेछ नि त। हिजोका दिनमा भवानी बरालले हामीसँग डकुमेन्ट दिनुभएको थिएन, हिजो गर्नुभयो। लीलाराज भट्टराईले कोरोना बिमा हामीसँग गर्नु भएन, अहिले यसपालि गर्नुभयो। राजन केडीले दिनु भएन त्यो बेला डकुमेन्ट, अहिले दिनुभयो दुर्घटना बिमामा। कति विश्वास भएछ त, ल हेर्नुहोस् त, अहिले पनि डकुमेन्ट आइरहेछ, यो फेरि अझै पनि पर्सनल पैसा हालेर फेरि गरिदिन्छ। अझै कृष्ण खड्काको छुटेछ, ऊ हाम्रो स्टेट एफएमको रामकृष्णको, उहाँले पनि डकुमेन्ट हिजो पठाउनु भयो।
रामकृष्ण।
अब के भन्नु, 15-20 दिन सूचना गरियो, सबै गरियो, पहिला चासो भएन साथीहरूलाई, होइन? यस्तो छ अहिले पनि।